लायो कृष्ण मलाई पर्लै नै मन पर्ने, कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने। कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने। हे गोकुलका काले मुरलीले सबैको मन हर्ने, हे गोकुलका काले मुरलीले सबैको मन हर्ने। ताली बजाउँ सबले, जय हो। आहा।
उता सुन्नु त, ओ बुढो भाइ, उता सुन्नु न, ओ उता सुन्नु। यहाँको मान्छे सबै पागल हुन्छ नि कि क्या हो? पागल हुन्छ कि क्या हो? एउटा जाँठो बुढोले नि खोजिरहेको पठाइदियो। जाँठो बुढोले नि खोजिरहेको छ। कसले? अनुहार देखाएको त अघिदेखि राखेको एउटा कहाँ गयो?
हे काले काले गाईको गोठाले बजाउ बन्सी त्यो तिम्रो ओठले, कृष्ण मलाई पर्लै नै मन पर्ने, कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने।
यतैतिर आइरहन्छ। बुढो हुन्छ।
कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने। हे गोकुलका काले मुरलीले सबैको मन हर्ने, हे गोकुलका काले मुरलीले सबैको मन हर्ने। हे मधुर मधुर बजेको बाँसुरी धुन बज्यो मन थामौ कसरी, कृष्ण मलाई पर्लै नै मन पर्ने, कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने। कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीमा सुरिलो धुन भने मुरलीले सबैको मन हर्ने। हे गोकुलका काले मुरलीले सबैको मन हर्ने, हे गोकुलका काले मुरलीले सबैको मन हर्ने। कृष्ण कन्हैया लाल की, बांके बिहारी लाल की। बंसी धुन सुन्न मन थियो, बंसी धुन सुन्न मन थियो, कृष्णजीकै हुन मन थियो, कृष्णजीकै हुन मन थियो। मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा। बंसी धुन सुन्न मन थियो, बंसी धुन सुन्न मन थियो, कृष्णजीकै हुन मन थियो, कृष्णजीकै हुन मन थियो। मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलै। राधे ताली बजाऊ। जमुनाजीमा नुहाउन मन थियो, जमुनाजीमा नुहाउन मन थियो, प्यारा कृष्ण भेट्न मन थियो, प्यारा कृष्ण भेट्न मन थियो। मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलै, ए मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा। गाई चराउन जान मन थियो, गाई चराउन जान मन थियो, दही माखन खान मन थियो, दही माखन खान मन थियो। मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा।
गोकुल मेलैमा कृष्ण मलाई पर्लै नै मन पर्ने बाँसुरी मासुरी। गोकुलका कालो मुरलीले सबैको मन हर्ने, ए गोकुलका कालो मुरलीले सबैको मन हर्ने, ए गोकुलका कालो मुरलीले सबैको मन हर्ने, मुरलीले सबैको मन हर्ने, मुरलीले सबैको मन हर्ने, मुरलीले सबैको मन हर्ने। कृष्ण कन्हैया लाल की, आज की आनंद की।
समिति कोटेश्वरको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्ने र आफ्नो भनाइ राखिदिनको लागि बाइजुराज इकाइ समितिको तर्फबाट मनिषा श्रेष्ठज्यूलाई अगाडि बोलाउन चाहन्छु। बाइजुराज समितिको इकाइको तर्फबाट मनिषा श्रेष्ठज्यू।
मेरो यता
प्रथम लाग्दो चरणको धनीमा छोडायो खिन्न, लाख तले लाल बिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। आत्माका आधार जुगल स्वरूप श्री राजचन्द्रजीको श्री चरणमा दण्डवत प्रणाम गर्दछु। श्री कृष्ण प्रणामी धर्मको धराधर शास्त्रको खम्बा केन्द्रीय प्रवक्ता श्री कृष्ण प्रसाद सापकोटा गुरुजीको श्री चरणमा प्रेम प्रणाम गर्दछु। हाम्रो यस मन्दिरमा सम्पूर्ण झकी झकाउ गराउने सानोदेखि लिएर ठुलोसम्म आवश्यकता परेको सम्पूर्ण जग्गा जग्गा सम्पूर्ण स्थान स्थानमा सेवा पुर्याउनु हुने हाम्रो यस मन्दिरका अध्यक्ष श्री मोहनलाल श्रेष्ठज्यूको चरणमा प्रेम प्रणाम गर्दछु।
फटा फटा मान्छे, ओ फटा मान्छे कहाँ आइरह फेरि?
हामीलाई यस कार्यक्रममा आनन्द दिलाएर सङ्गीतमय यस कार्यक्रम बनाइदिनु हुने सङ्गीतकारज्यूहरूको चरणमा पनि प्रेम प्रणाम गर्दछु। यस मन्दिरका उपाध्यक्ष श्री जीवन कार्कीज्यू, सम्पूर्ण स्थानमा सेवा पुर्याउने विवेक विचार राख्ने यसै मन्दिरका कोषाध्यक्ष श्री इच्छाराम केसीज्यू, हामीलाई अहिले कार्यक्रम सञ्चालन गरेर उद्घोषण गरेर यसरी टाइम दिएर र विभिन्न समयमा टाइम दिनुहुने यसै मन्दिरका सचिव श्री सुन्दर श्रेष्ठज्यू र केन्द्रदेखि एकाइसम्मका सेवा समिति, युवा परिषद, बाइजुराजका सम्पूर्ण आफ्नो आफ्नो पदमा रहेर सेवा पुर्याउनु हुने पदाधिकारी गणहरू र हाम्रो यस मन्दिरमा सेवा गर्दै आउनुहुने पुजारी श्री महाराजजी लगायत हाम्रो मन्दिरको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण धर्मप्रेमी सुन्दर साथजी, सेवाधारी मनधारी सुन्दर साथजी हजुरहरूको श्री चरणमा प्रेम प्रणाम गर्दछु। प्रणाम। श्री महामती प्राणनाथजी रास ग्रन्थमा भन्नुहुन्छ, कृपा गर छ जतडे शिखामणि देव छ अति घाँडे, ऐनी सलेव छ हमारी सारा, तो मोह जल उतारे सुपारा। श्री महामती प्राणनाथजी भन्नुहुन्छ, जे जति हुन्छ यो सम्पूर्ण धनीको कृपा बाहेक हुँदैन। संसार सृष्टि बन्नु धनीकै कृपा हो। यस संसारमा हामी आयौँ धनीकै कृपा हो र आज यो जे पनि भइरहेको छ भने बिना धनीको कृपा बिना हुन सक्दैन। र आज धनीकै कृपाले हाम्रो यस जग्गा दाता बाबा निस्किनु भयो।
जग्गा दान दिने दाता मात्रै भएर भएन, यसलाई फलाउन फुलाउनको लागि पनि त्यति नै सक्रिय भएर लाग्नु पर्यो र मात्रै आज हामीले यो अवस्था मन्दिर देख्न पाएका छौँ। र यो सम्पूर्ण गर्ने गराउने सम्पूर्ण धनी नै भए पनि एउटा एउटा माध्यम बनाएर धनी यसरी हाम्रो माझमा काम गर्न आउनु भएर सम्पूर्ण समितिहरू सक्रिय भएर आज श्री गुरुजीले यो गर्नुभएको पाइलामा यो हिम्मतलाई पाइलामा पाइला सम्पूर्णले चाल्नु भएर आज हामी यस मन्दिरमा यति आनन्दले यो संसारबाट कसरी उठ्ने, मोहबाट कसरी उठ्ने, हामीलाई शरीर संसार व्यवहारमा मस्त छौँ, तर यो यति मात्र होइन, हाम्रो योभन्दा अर्को पनि धाम छ, हाम्रो काम अर्कै छ भनेर कहाँ बसेर हाम्रो यो ज्ञान सिक्ने, कहाँ हामी एकट्ठा हुने, यस्तो जग्गा हामीलाई यस्तो स्थान तयार गरिदिनु यो सम्पूर्ण धनीको कृपा हो। आज सायद यति गुरुजीले यो मेहनत, यो त्याग तपस्या नगरिदिनु भएको भए हामी यति सजिलो यति केन्द्रमा बसेर आज यो आनन्दको लाभ हामी लिन सक्दैनथ्यौँ होला। यसै मन्दिरमा बसेर हामीले घर परिवारमा बसेका थियौँ, न परिवार छोडेर जान सक्थ्यौँ, न यो नबुझिकन मन मानेको थियो। यस्तो अवस्थामा रहेका हामी गृहस्थीहरूले आज यस मन्दिरमा आएर श्री मुखवाणी श्री तारतम सागरका एक एक शब्द शब्दलाई हेर्ने स्थान पनि हामीलाई गुरुजीले बनाइदिनु भयो र त्यो मौका पनि हामीले पायौँ। जे त जति लिन सक्यौँ त्यो हाम्रो भाग्य हो, तर हामीले नपाएको होइन। आज घर परिवार छोडेर नौतमपुरी विभिन्न धामधाममा गएर बसेर यो ज्ञान लिन्थ्यौँ भने, लिनु पर्थ्यो भने आज हामी घर गृहस्थीमा बसेर पनि आज यो मौका पाउने हामीले अवसर आज हामीलाई गुरुजीहरूले दिनुभयो, सम्पूर्ण यो समितिले दिनुभयो। र यो सम्पूर्ण गर्ने गराउने को हो त भन्दा श्री परमात्मै हो। तर धामधनी स्वरूप स्वरूप बनेर धामधनी कसका दिलमा बसेर के गराउने, कसैलाई सेवाको पैसाको सेवा, कसैलाई कर्मको सेवा, कसैलाई के सेवा आदि आदि धनी आफै नै बनेर आएर आज यस मन्दिर बनेर हामीले यस्तो शुभ कार्य यति आनन्दले यो मनाउन पाएका छौँ। यो सम्पूर्ण धनीको कृपा हो। र गुरुजीहरूले गर्नुभएको यो त्याग तपस्यालाई त हामीले कुन गुणगान गाएर, कुन शब्दले बोलेर हामी गुणगान गाउन सक्छौँ, तर पनि केही शब्दहरूलाई भन्न बाध्य नै छ, हामीले भन्नु नै पर्छ। त्यसैले धामधनीले जति जे गर्नुभएको छ धनीको कृपा हो। आज धनीकै कृपाले सम्पूर्ण सुन्दर साथहरू यति हामी 7 दिनसम्मको कार्यक्रम यति आनन्दले यो भलभरि भराउ भएर हामीलाई कोरोना कुनै बाधा अडचन आएको थियो त्यसलाई पनि पन्छाएर अब हामी भेला भएर यति आनन्दले यो कार्यक्रम सफल भएको छ। आज यस मन्दिरको वार्षिक 20औं वार्षिक हामीले मनाइसक्यौँ र आज यो पनि हामीले भेला हुने मौका कृपा धनीले दिनुभयो र सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण सेवाधारी मनधारीहरू आएर सफल बनाइदिनु भयो। र यो सम्पूर्ण के हो त भन्दा धनीकै कृपा हो। र अब अरू धेरै के बोलौँ, आज यस मन्दिरमा गुरुजी स्वयं आफै आउनु भएर यस मन्दिरलाई झकिझकाउ बनाउने स्वयं अध्यक्ष महाराजजी आफै आउनु भएर आज यो शोभामा शोभा बढाएर यो कार्यक्रमलाई यस्तो सफल बनाइदिनु भएको छ। यो कार्यक्रम सफल भएको र यति मात्र नभएर सुन्दर साथहरूको आगमनले पनि यसलाई झन् सुनमा सुगन्ध थपे जस्तो भएको छ। र बाइजुराज समिति एकाइको बाट अध्यक्षज्यू लगायत सम्पूर्ण हामी समितिको केन्द्रको तर्फबाट हजुरहरूलाई हृदयबाट नै धन्यवाद दिनेछौँ। आज भान्सामा पनि सुन्दर साथहरू सबैजना आफ्नो जे जति सकेको साथ दिइरहनु भएको छ। आज सङ्गीतमा यसरी आफ्नो सम्पूर्ण घर छोडेर आएर बसेर यो सङ्गीतमा आनन्द दिइरहनु भएको छ। उहाँ हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदछौँ बाइजुराजको तर्फबाट। र हामीलाई यसरी सञ्चालन गरेर कार्यक्रम सञ्चालन गरेर यो समय हामीलाई टाइम दिएर कार्यक्रम सञ्चालन गरिदिनु हुने हाम्रा सुन्दर दाजु श्रेष्ठजीलाई पनि धन्यवाद दिँदछौँ। र हामीलाई टेलिभिजनको हाम्रो दिव्य दर्शन टेलिभिजनमा यसरी भाइहरू आएर, यस्तो युवा युवा भाइहरू आएर कसरी राम्रो बनाउने, कसरी रोचक बनाउने भनेर यो टेलिभिजन खिचेर हामीलाई यति 7 दिनसम्म यति सहयोग दिनुभएको छ, साथ दिनुभएको छ। यो पनि उहाँहरूलाई पनि धन्यवाद दिँदछौँ। र हामीलाई 20 वर्षदेखि सकि नसकी पनि यसरी सेवा पुर्याएर घिस्रिँदै लम्किँदै सकि नसकी पनि आएर सेवा पुर्याउनु हुने हाम्रो शशि दिदीलाई पनि धन्यवाद दिँदछौँ। र हाम्रो यहाँ लामो समयदेखि यस्तो मन्दिर थिएन रे, हामीलाई त कथा जस्तो हुन्छ, घुँडा घुँडासम्म पानी आउँथ्यो सखी हो। हामी यस्तो यस्तो गरेर यहाँनिर हामीले यो मन्दिरलाई अगाडि बढाएका हौँ। नयाँ हामीलाई कति कुराको आवश्यकता थियो, भाँडा माझ्नदेखि लिएर कति समस्याहरू थियो। यस्तो समयमा हामीले साथ दिएर यसलाई यो मन्दिर आज हामीले यहाँसम्म पुर्याएका छौँ भनेर हाम्रो भाउजूहरू, हाम्रो सखीहरू सम्पूर्ण आएर अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। उहाँ हजुरहरूलाई पनि म हृदयबाट हाम्रो बाइजुराजको तर्फबाट र म आफू स्वयंबाट पनि धेरै धन्यवाद भन्न चाहन्छु। र यो जे जति भएको सम्पूर्ण धामधनीको कृपाले नै आज हामी यहाँसम्मको छौँ, यहाँसम्म आएका छौँ। र आज यो सम्पूर्ण कुरा छ भन्ने कुराको हामीलाई पूर्ण विश्वास भएको छ भन्दै अब मेरा आफ्ना भनाइहरू र अब धन्यवादहरू दिन के गरेँ मलाई थाहा भएन, मैले फर्स्टचोटि हो होइन, केही त्रुटिहरू भयो भने पनि माफ गरिदिनुहुन्छ भन्ने आशा राख्दै बाइजुराजको तर्फबाट अझै पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद सम्पूर्ण आउनुहुने भक्तजनदेखि लिएर भण्डारमा सेवा पुर्याउने सुन्दर साथी, टेलिभिजन गायक र हाम्रा गुरुजीहरू र आउनुहुने सम्पूर्ण सञ्चालकज्यूहरू सम्पूर्णलाई हृदयबाट नै धन्यवाद दिँदछु भन्दै हाम्रो एउटा सानो सूचना छ। श्री प्राणनाथ सेवा आश्रम बाइजुराज एकाइले केही अनाथ बालबालिकाहरूलाई पढाइरहेको छ। हाल कपडा ड्रेस किन्न र किनिदिन रकम केही अभाव भएको हुनाले इच्छुक सुन्दर साथीहरू हजुरहरूलाई सहयोग गरिदिनु हुन आग्रह गर्दछौँ। र यो बाइजुराज समितिले नानीहरूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु। बाइजुराज इकाइ समितिले यति ठुलो एउटा काम गरेको छ कि यो सानो बालकहरू अनाथ भए, बाबा नभएपछि सबैभन्दा आर्थिकको कमी हुँदा दुःखको क्षण बन्न पुग्दो रहेछ। र यो बच्चाहरूको भविष्यको लागि सुन्दरबाई घुम्ती सत्सङ्ग एवं बाइजुराज समितिले एउटा यो कार्य गरि नै रहेको छ र गरि नै रहने हामी अठोट पनि लिइरहेका छौँ। र यो बच्चाहरूलाई पढाउन, यिनीहरूको भविष्य बनाउनको लागि एउटा सानो सानो थोपा थोपा हाम्रो सहयोगले सागर बन्दछ, समुद्र बन्छ भनेर भनिन्छ भने यो बच्चाहरूलाई थोपा थोपा सहयोगले सहारा दिएर, सहायक दिएर यो बच्चाहरूको भविष्य बनाउन हामी सम्पूर्णको जिम्मेवारी रहेको छ। र यो जिम्मेवारी पक्कै पनि हजुरहरूले पुरा गर्नुहुन्छ। अहिले सक्नुभयो भने अहिले गर्नुहोस्, नसक्नु भए पनि हाम्रो लामो समयसम्म यो सेवा रहि नै रहनेछ। हजुरहरू सेवादारी हातहरू अगाडि बढाइदिनु भएर यो सानो बालबालिकाहरूको भविष्य लेखिदिनुहुन्छ। यिनीहरूको हृदयमा भोलि गएर हाम्रो सम्पूर्ण सुन्दर साथहरूको एक एक सहयोगले मेरो भविष्य बन्यो भनेर उनीहरूको हृदयबाट नै हामीलाई धन्यवाद दिन सके भने त्योभन्दा ठुलो हाम्रो सेवा केही नै बन्ने छैन। र यो नानीहरूको सेवाका लागि बाइजुराज समिति इकाइले अहिलेसम्म सेवा पुर्याइरहेको छ। र अहिले भर्ना गर्न, हामीलाई किताब किन्न, ड्रेस किन्नको लागि हामीलाई केही रकमको आवश्यकता परिरहेको छ। र हजुरहरू सेवाधारी हातहरू अगाडि बढाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि लिएको छु।
गोप्य रकम भन्ने नि भयो।
र हाम्रो सुन्दर साथी हेर्नुहोस् त, हामी कति दिलवाली छौँ, कति दयावाली छौँ, हाम्रो मन कति कमलो छ। दिव्य परमधामका ती दिलवाली सखीहरू पक्कै पनि गोजाहरू बन्द गरेर बस्न सक्नुहुन्न, थैलीहरू खोल्दै हुनुहुन्छ। हाम्रो दिलवाली सखीले आज हामीलाई 500 रुपियाँ, परिना सखीले हामीलाई रु 505 रुपियाँ सेवा गरेर गइसक्नु भएको छ। र यस्तै सेवाधारी मनहरू अझ अगाडि बढ्दै हुनुहुन्छ, थैली खोल्दै हुनुहुन्छ भन्ने म पूर्ण विश्वास पनि राख्दछु।
लौ नै लौ, यो कार्यक्रम सकेपछि गर्नु न हौ।
र हाम्रो अर्को सखी पनि सानो बहिनीले पनि यसरी यो सानो बच्चाहरूको अवस्था देखेर उनीले आफू पढ्नलाई कति कठिन थियो, त्यो कठिन मैले त पढेँ भने बच्चाहरूले पनि पढ्न पाउनुपर्छ भनेर हामीलाई 610 रुपियाँ पैसा, 610 रुपियाँहरू सहयोग गरेर गइसक्नु भएको छ।
सकाम हो सकाम।
समितिले गरेको कामहरू र फेरिस्त प्रस्तुत गर्नुहुँदै धन्यवाद दिएर उहाँ जानुभएको छ। धन्यवाद मनिषा श्रेष्ठज्यूलाई। अब कार्यक्रमको अगाडि बढाउने क्रममा भौतिक रूपमा टाढा भएर पनि यस मन्दिरको नजिक रहेर यस मन्दिरको नजिक नियाली लगाउनुहुने दहचोक निवासी गोपाल कृष्ण सुवेदीज्यूलाई यो 20औं वार्षिक उत्सवको यो वार्षिक कार्यक्रम कस्तो अनुभव गर्नुभयो र यो मन्दिरमा भइरहेको प्रशिक्षणको बारेमा र उहाँले आफ्नो लाभ आफ्नो स्वभाव व्यक्त गरिदिनको लागि गोपाल कृष्ण सुवेदीज्यूलाई निम्त्याउन चाहन्छु। उहाँ दहचोक मन्दिरको पूर्व सचिव पनि हुनुहुन्छ। ल गोपाल कृष्ण सुवेदीज्यू।
म लाइट गरौँ।
आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरा जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परेशपूर्णं सततं नमामि। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की। सिंहासनमा विराजमान साक्षात श्री राज्जी महाराज, हामी सबैको हृदयमा विराजमान राज्जी महाराजको चरणमा प्रणाम गर्दै यस श्रीकृष्ण प्रणामी सेवा आश्रम प्राणनाथ आश्रम कोटेश्वरमा भइरहेको यो साप्ताहिक कार्यक्रमको आज अन्त्य समापनको दिन भएको छ र यो ज्येष्ठ 1 गतेदेखि आज 7 गतेसम्म हामीलाई श्री तातम सागर ब्रह्मवाणीका रसास्वादन गर्दै आउनुहुने हाम्रो केन्द्रीय प्रवक्ताको रूपमा रहनुहुने आदरणीय, नन्दनीय, वन्दनीय, कुनै पनि भावले उहाँलाई हामीले पुकार गर्न सक्दैनौँ। उहाँलाई पुकार गर्ने, उहाँको बयान गर्ने शब्द पनि हामीसँग छैन। उहाँकै कारणले गर्दा आज हामी यस हलमा भरिभराउ भएर बसेका छौँ सातै दिनसम्म। यस्ता अवर्णनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाजीको चरणमा प्रेम प्रणाम गर्दछु, प्रणाम। र साथमा सातै दिन राज्यको पाठ गर्दै आएर आज पूर्णाहुति गर्नुहुने यसै मन्दिरमा कार्यरत पुजारीजीको चरणमा प्रेम प्रणाम गर्दछु। र हामीलाई राज्यका वाणीका रसमय भजन, लोक भजन र हामीलाई मन छुने भजनहरू गाउँदै आउनुहुने हाम्रा सङ्गीतकार माधव सापकोटाज्यू, साथमा आउनुहुने तबलामा साथ दिनुहुने सङ्गीतकारज्यू र त्यस्तै प्याडमा साथ दिनुहुने ज्यू, सबैमा म प्रणाम गर्दछु। र यस श्रीकृष्ण प्रणामी प्राणनाथ आश्रम कोटेश्वरमा वृद्ध अवस्थामा पनि युवाहरूलाई एउटा नमुनाको रूपमा जागरण गराउनको लागि, एउटा प्रेरणा दिनको लागि अहोरात्र खटिरहनुहुने, मन्दिरमा मात्र नभएर हरेक ठाउँमा सेवा हुन्छ, जहाँ राज्यको सेवा भइरहेको छ त्यस्तो ठाउँमा खट्नुहुने हाम्रा अध्यक्षज्यू मोहनलाल श्रेष्ठज्यूमा पनि प्रणाम गर्दछु। साथै उपाध्यक्षज्यू, कोषाध्यक्ष इच्छाराम केसीज्यू र सचिव सुन्दर मणि श्रेष्ठज्यूलाई म प्रणाम गर्दछु। र सुन्दरबाई सत्सङ्ग समिति र यस बाइजुरा यसै मन्दिरमा रहेको बाइजुरा समितिका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म प्रणाम गर्दछु। आज यिनी सबै समिति पदाधिकारीज्यू, गुरुजनहरूको पहल र अथाह प्रयासबाट यो धर्मलाई कसरी अगाडि बढाउनु पर्दछ, यो धर्मलाई कसरी जागनी गराउनु पर्दछ र के गर्दाखेरि चाहिँ हामीले प्रेरणा दिलाउन सक्छौँ भनेर हामीलाई उदाहरण चाहिँ प्र्याक्टिकल रूपमा हामीले तारतमलाई बुझ्नुभन्दा पनि विशेष गरी हामीले कृष्णप्रसाद सापकोटा गुरुजीलाई नै बुझ्न जरुरत देख्दछु मैले चाहिँ। किनभने उहाँका प्रत्येक शब्दमा, प्रत्येक भनाइमा र प्रत्येक क्रियाकलापमा यस्तो प्रेम झल्कन्छ। परमधाममा पनि राज्यले प्रेमलाई नै महत्त्व दिनुभएको छ। जब हामीसँग प्रेम छैन भने हामीसँग केही पनि छैन। जब हामीसँग प्रेम एउटा के छ भन्दाखेरि परमधामको ढोका खोल्ने एउटा रिमोट चाहिँ हाम्रो प्रेम नै हो रे। तुम सेवा से पाओगे पार भनेर राज्यले भन्नुभएको छ। कछु इन विध कियो रास खेल फिरे घर, खेल देखने के कारण आइया उमेदा कर, उमेदा न होइया पूर्ण धाख मन में रही, तब धनीजी ने अन्तर्गत कियो वचन सही भन्नुभएको छ। यो कलश प्रकाशको यो प्रथम चौपाय हो। कछु इन विधे कियो रास, यहाँ त हामी एउटा केही खेल खेल्न भनेर आएका छौँ, केही खेल हेर्न भनेर आएका छौँ। यहाँ त्यो खेल त यहाँ पुरा भएको छैन, त्यो आशा त हामीले पुरा गर्नु छ, परमधाममा गएर नै पुरा गर्नुपर्नेछ। जब हामीसँग प्रेम छैन, सद्भाव छैन भने हामी यी कुराहरू गर्न सकिँदैन। जब आज हामी यो माहौल देखिरहेका छौँ, यो माहौलमा उपस्थित भइरहेका छौँ भने सबै के को कारणले भन्दा प्रेमको कारणले, एउटा परमधामको सम्बन्धको कारणले। न म तपाईँको कुनै नातेदार छु, न कुनै रिलेटिभ छु, न कोही छु, सिर्फ एउटा हामीसँग सम्बन्ध के छ भन्दा एउटा परमधामको सम्बन्ध छ, परमधामको आत्मासँग सम्बन्ध छ, त्यही कारणले हामी यहाँ उपस्थित भएका छौँ। र यही उपस्थितिले गर्दाखेरि नै हाम्रो हरेक कार्यक्रमहरूको हरेक दिनमा एउटा उत्साह उमङ्ग बढिरहेको छ। यो उत्साह उमङ्ग बढाउनको लागि हामीले यस्तो गुरुजनहरू पाएका छौँ। हामीले हरेक गुरुहरूसँग हामीले शिक्षा लिन हामीलाई जरुरत छ। उहाँहरूकै कारणले गर्दा आज हामी यति बोल्न सक्ने, यति सक्षम भएका छौँ। माइक पनि समाउँदाखेरि थर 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 काम थियौँ हामी, तर आज यही बाइजुराज समितिले एउटा सुन्दर भाइ सत्सङ्ग समिति भनेर यहाँ विरहीन भानु गुरुजीलाई प्रत्येक दिन बिहान उहाँले यो सञ्चार माध्यमलाई मध्यनजर गर्दै गुगल मिटको माध्यमद्वारा हाम्रो समय, हाम्रो पैसा, यो मेहनत सबैलाई एउटा सदुपयोग गर्नको लागि हामीलाई गुगल मिटको माध्यमद्वारा बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म हामीलाई लाइभ क्लास यहाँ प्रशिक्षण गराइरहनु भएको छ। यो प्रशिक्षणको लाभ हामीले दैनिक घरमा आफू सुती सुती पनि लिन सकिन्छ। मलाई उठ्न अल्छी लाग्यो भने तपाईँ खोलिदिनुहोस्, गुगल मिट खोलिदिनुहोस्, कानमा राखिदिनुहोस्, कथा सुन्न पाउनुहुन्छ तपाईँ। तपाईँले उठ्ने बेलामा त तपाईँले सबै कथा सुनिसक्नुहुन्छ, केही न केही त जान्नुहुन्छ नि। बस खोलेर छोडिदिनुहोस्, तपाईँलाई अल्छी लाग्छ, उठेर नुहाइ धुवाइ गर्न अल्छी लाग्छ, किताब कापी कता छ के छ लेख्न आउँदैन, गुगल मिट अन गरिदिनुहोस्, मजाले कानमा राख्नुहोस्, सुन्नुहोस्, 7:30 बजी उठ्नुहोस्, नुहाइ धुवाइ गर्नुहोस्। यति गरियो भने पनि हामीले केही न केही बुझ्न सकिन्छ। यति मेहनत गर्नुभएको छ हामीलाई र यो मेहनतको फल नै आज हामीले प्राप्त गरिरहेका छौँ।
पहिलो 1 गतेदेखि 7 गतेसम्म उहाँका प्रशिक्षार्थीहरूले यहाँ कस्तो प्रवचन गर्नुभएको छ हजुरहरूले सुन्नुभएकै होला। यो मौकाबाट हामीले पछाडि हट्नु हुँदैन। वाणीमा रास ग्रन्थमा राजीले भन्नुहुन्छ, पहिलो प्रकरणको 44 चौपाई नम्बरमा भन्नुहुन्छ राजीले, एउटा कस्तोलाई चाहिँ यो उदिन्छ त, तारतम कसले सुन्छ कसले बुझ्छ भन्नुहुन्छ। त्यसमा भन्नुभएको छ राजीले चाहिँ जो परमधामको सम्बन्धी छ, जो परमधामको आत्मा छ, उसले मात्रै यो तारतम लिन सक्छ र उसलाई मात्रै बुझाउन सकिन्छ। हो, परमधामको आत्मा छैन भने उसले यो तारतम बुझ्न सक्दैन, उसलाई यो बुझाउन पनि सकिँदैन। र आज हामी त्यही तारतमका सम्बन्धी भएर नै हामी यहाँ उपस्थित भएका छौँ। त्यो सम्बन्धी नभएको भए यो जिज्ञासा आउँदैन हामीमा बुझ्नलाई। न कहवाए माया माए आवाणी, पर साथ माटे कहे वाणी, ते तोम शब्द माणी। यसरी भन्नुभएको छ कि यो मायामा यो वाणी भन्न सकिँदैन। यो मायामा यो वाणी भन्यो भनेदेखि त कसैले बुझ्दैन। ते माटे कहूँ नेहेचे जानी भनेर म त्यसलाई मात्रै भन्दछु कि जुन परमधामको सम्बन्धी छ म त्यसलाई मात्रै भन्दछु भन्नुहुन्छ। तुम स्याने रे मेरो साथजी जिन रहो बिसेर लाग, पाउ पकडेके कहे इन्द्रावती उठे खडे रहो जागा भनेर आज सापकोटा गुरुजीले यो प्रत्यक्ष हामीलाई गराइरहनु भएको छ। तिमीहरू यति चलाक छौ सुन्दर साथ, यति ऊ छौ बाठा छौ, त्यसकारण तिमीहरू जे पनि गर्न सक्छौ, तर अल्छी गरेर पो नगरेको त, गर्न त जे पनि गर्न सकिन्छ। तुम स्याने रे मेरो साथीजी जिन रहो बिसेर लाग, यति बाठा छौ यसमा लाग न तिमीहरू, यसमा लाग्यो भनेदेखि त तिमीहरू परमधाम प्राप्त गर्न सक्छौ। त्यसकारण पाउ पक्रेर भन्नुभएको छ हामीलाई। र आज यिनी राज्यका वाणी, राज्यका चर्चा, कथा चर्चा सुनेर समितिदेखि लिएर हामी बाहिरबाट पनि यो मन्दिरबाट धेरै लाभ लिइरहेका छौँ। र हामीले गर्नुपर्ने सहयोग अघि नै सापकोटा गुरुजीले भनिसक्नु भएको छ। कति प्रेमी भाव आत्माहरूले यहाँ धेरै ठुलो सहयोग पनि गर्नुभएको छ, समितिबाट धेरै सहयोग पनि भएको छ। र यो 20औं वार्षिक उत्सव यति धुमधामसँग, यति आनन्दसँग मनाइएको छ कि तपाईँहरूको उपस्थितिबाट नै यो मनाइएको छ। हजुरहरूको बिना उपस्थिति यो धुमधाम हुन सक्दैन। त्यसमा प्रेम भाव छ, सद्भाव छ, ज्ञान छ, सबै चिज भएर नै हामी यहाँ उपस्थित भएका छौँ। र सदा सर्वदा यो उपस्थिति हामीले यहाँ भइरहोस्। यहाँ हाम्रो कार्यक्रम महिनामा एकपटक पनि भइरहेको हुन्छ। अब यहाँ कथा यहाँबाट प्रशिक्षण कार्यक्रमहरू पनि भइरहेको छ। यो प्रशिक्षणमा पनि हजुरहरू सामेल हुनुहोला र प्रशिक्षणबाट हामीलाई सूचनाहरू आइरहेको हुन्छ बेला बेलामा उपस्थित हुनको लागि। हामी यसै गरी उपस्थित भएर हामीलाई मनमा लागेका कुराहरू बोल्ने प्रयास गऱ्यो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्दै म यो सबै कोटेश्वर यो प्राणनाथ आश्रम सेवा समिति सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुँदछु। मेरो दुई शब्द यहीँ विश्राम गर्दछु। प्रणाम।
धेरै धेरै धन्यवाद गोपाल कृष्ण सुवेदीज्यूलाई। अब यस मन्दिरमा अहोरात्र खट्नुहुने यस मन्दिरका आदरणीय कोषाध्यक्ष दाजु इच्छाराम केसीज्यूलाई यता आएर 2 मिनट बोलिदिनको लागि, सबै धन्यवाद दिनको लागि हार्दिक प्रणाम गर्दछु। आदरणीय दाई इच्छाराम केसीज्यू, दाई एकछिन यता आइदिनु पर्यो। यसपछि हाम्रो आदरणीय अध्यक्षज्यूबाट सभा विसर्जन हुन्छ। त्यसपछि हाम्रो आरतीको कार्यक्रम अनि भोजन प्रसाद लिएर हामी आफ्नो घर जानेछौँ।
प्रथम लागू दो चरणको कर, प्रथम लागू दो चरणको धनी छोडाइए खिन्न, लाख तली लाख दिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। सिंहासनमा विराजमान राज समाजको चरणमा प्रणाम गर्दै आदरणीय गुरुजीले आज 20औं वर्षसम्म हामीलाई बाणीको एक एक शब्दको अर्थ खोलेर जुन भन्न त अब भाव महात्मै भनेर भनिन्छ, बीतक हामीलाई वार्षिक गरेर उहाँले चाहिँ 20औं वर्ष हामीलाई कथा सुनाइसक्नुभयो। जुन बेला गुरुजी मेरो घरमा जानुहुन्थ्यो, म उहाँदेखि लुक्थेँ, किनभने म कृष्ण प्रणामी बन्दिनँ भनेर म लुक्थेँ। आज परमात्माको कृपाले मलाई यहाँसम्म डोराएर ल्याउनु भयो र यो सबै सुन्दर साथको सेवा गर्ने मौका पाएँ। गुरुजीको चरणमा प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथ केन्द्रदेखि इकाइसम्म र अरू सुन्दर साथको चरणमा म कोटी कोटी प्रणाम गर्दैछु। अब अहिले साथीले भनिसक्नु यो मन्दिर कुन अवस्थामा थियो, कसरी बन्यो भन्यो, यो जग्गा दिनुभयो, जग्गाबाट त्यसै मन्दिर त तयार भएन। आदरणीय गुरुजीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चामल बोकेर ल्याउनुहुन्थ्यो, 20 पातीको चामल। म कहिले थाहा पाएको थिइनँ, जान्थेँ, दौडेर बसबाट बोकेर ल्याउँथेँ। अनि उहाँलाई सहयोग गर्ने केशव लम्साल हुनुहुन्थ्यो, उहाँको पनि त्यत्तिकै योगदान छ। अहिले उहाँ केही वर्ष चाहिँ घरतिरै हुनुहुन्छ। र यो मन्दिर अहिले चाहिँ केन्द्रको स्थितिमा चाहिँ यो यति लाखको हामीले महिनाको आम्दानीको हिसाबमा बनाएको भन्नुहुन्छ, उहाँको 5 पैसा पनि यसमा योगदान छैन। बरु यहाँबाट हामीले उता योगदान दिएको छौँ, उहाँको योगदान छैन। तर उहाँ बोल्नुहुन्छ, बोल्दाखेरि जो पीडित छ उसलाई हाँस उठ्दो रहेछ। मलाई पनि कहिलेकाहीँ बेला बेला हाँस उठ्छ, काबुती लाग्छ। तर यो मन्दिर यहाँसम्म आयो, मन्दिर मात्रै भएर हुन्थेन, सुन्दर साथ पनि यत्तिकै यहाँ आइदिनु भयो। आज हामीले वार्षिक उत्सव जुन 20औं वार्षिक उत्सव मनायौँ, यसमा चाहिँ गुरुजीको then छ, भानु गुरुजीको then छ, अनि सङ्गीतकारको, पुजारीको, अरू यहाँ आउने सम्पूर्ण सुन्दर साथको योगदान छ। किनभने यो कार्यक्रम त भयो, कुनै सुन्दर साथ यहाँ नआउनु भएको यो कार्यक्रम सफल हुने थिएन। सबै यहाँ आइदिनु भयो, सबै धन्यवादको पात्र हुनुहुन्छ। र यहाँ आएको बेला नै म त हेर्नुहोस्, म त साह्रै भाग्यमानी सम्झन्छु, किनभने म यहाँ बसी बसी सबै सुन्दर साथको चाहिँ दर्शन पाएको छु। अरू कति टाढादेखि यहाँ म यो मन्दिरमा चाहिँ दर्शन गर्नु पऱ्यो भने धारा आउनुहुन्छ, म यहीँ बसी बसी दर्शन पाउँछु भने म जति भाग्यमानी को होला र है। अनि म अर्को राज्यसँग के भन्छु भने जुन बेलासम्म मेरो हात गोडा चल्छ राज्य, म यो मन्दिरको सेवा गर्न सकौँ र सबै सुन्दर साथको सेवा गर्न सकौँ भन्ने म राज्यसँग मागेको छु। अरू यो दिने नदिने त राज्यको कृपा हो, म त माग्नेको एउटा पात्र मात्र हुँ। र यसै गरी सबै कार्यक्रममा चाहिँ सबै उपस्थित भएर सबैले दर्शन दिनुहोला भन्ने म प्रेम प्रणाम गर्दछु र मेरो शब्द यहीँ दुई शब्द टुङ्गाउँछु। प्रणाम।
धेरै धेरै प्रणाम आदरणीय इच्छाराम दाईलाई। यो मन्दिरमा अहोरात्र राति दिउँसो बिहान कुनै पनि बेला उहाँको उपस्थिति हुन्छ र उहाँ मात्रै एकजना हुन्छ समितिमा धेरै खट्ने, हामी त कहिलेकाहीँ आउने हो यस्तो कार्यक्रमको बेला। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी यस मन्दिरलाई झकिझकाउ पार्नुहुने र यो मन्दिर मात्र नभएर श्रीकृष्ण प्रणामी मन्दिर जहाँ जहाँ बनेको छ उहाँको सेवा त्यहाँ त्यहाँ पुगेको छ। त्यस्ता व्यक्तित्व, सेवाभावी समाजसेवी व्यक्तित्व हामीले यो मन्दिरले पाएको छ। त्यस्ता व्यक्तित्व श्री मोहनलाल श्रेष्ठज्यूलाई यो 7 दिनको कार्यक्रमको समापन गरिदिनुको लागि हार्दिक प्रणाम गर्दै म उद्घोषक 4-5 दिनसम्म बोलेँ, 7 दिनसम्म बोलेँ, के टुटेफुटेका शब्दले कसैलाई चित्त दुखेको भए क्षमा प्रार्थी हुँदै बिदा हुन चाहन्छु। प्रणाम। मोहनलाल श्रेष्ठज्यूलाई टक्राउँदछु।
बन्दौ सतगुरु चरणको करो सो प्रेम प्रणाम। अशुभारण मंगल करणम धन्य श्री देवचन्द्र के नाम। श्री प्राणनाथ निज मूलपति से महाराज सुनाम। तेज कुबरी श्यामा जुगल को बल बल करो प्रणाम। तेज कुबरी श्यामा युगल को बल बल करो प्रणाम। धामधनी कृष्ण कन्हैया लाल को जय, सद्गुरु महाराज को जय, छत्रसाल महाराज को जय, श्यामाजी महारानी को जय, भाइजुराज महारानी को जय। सर्वसुन्दर साथ। अब यो हाम्रो यो कृष्ण प्रणामी मन्दिरको राज्यको कृपाले यहाँसम्म अहिलेसम्म भएको छ। यो सबै सबै राज्यको कृपाले भएको हो। र हाम्रो गुरुजीको मुखारविन्दबाट सबैजनाले अमृतमय यो राज्यको प्रेम रस सुन्नुको लागि सबैजना उपस्थित हुनुभएको छ। सबै सुन्दर साथ सबैलाई मेरो एकैमुष्ट सबैलाई प्रेम प्रणाम गर्छु, प्रणाम। अब यहाँ यो मन्दिरको म अध्यक्ष बनेको छु। यहाँ मैले त गर्नु त केही सक्दिनँ। हाम्रो सेवाभावी समिति गणज्यूहरूले आफ्नो आफ्नो ठाउँमा बसेर सबैले एकदम प्रेम गरेर सेवा पुर्याइरहनु भएको छ। उहाँहरू सबैको लागि धन्यवाद। र गुरुबाले यस्तो दिनरात खटेर गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र यो हाम्रो माधवजी अब हरेक भजनमा आफैले शब्द मिलाएर केहीमा गाउँभरि पुग्यो भन्नुहुन्छ, कहिले मलाई तिमी साह्रै नै मनपर्ने भन्नुहुन्छ। यो मिलाएको मलाई हृदयदेखि साह्रै खुसी लाग्छ। तिमी मलाई पर्ने नै मनपर्ने, कृष्णजीलाई मन नपर्ने को होला है? परमात्मालाई मनपर्ने सबै हुन्छ, त्यस्तो नास्तिकहरूले मन नपर्ला। त्यो बनाएकोमा मलाई साह्रै मन पर्यो। तपाईँलाई धेरै मुरी मुरी धन्यवाद। परमात्माको यस्तो कृपा भइरहन् है। ल मलाई साह्रै खुसी लाग्यो। एउटा अब यो अर्को भजन उहाँले गर्नुहुन्छ, गाउँभरि फैलेछ, गाउँतिरमा सबै फैलेछ भन्नुहुन्छ कि त्यो यो साह्रै मन पर्यो मलाई है। त्यस कारणले अब यो सबै सुन्दर साथीहरू यहाँ भरिभरि आएर हुनेछ, उहाँहरू सबैलाई पनि धन्यवाद। अब हाम्रो समिति गणहरू जो जहाँबाट जसले आफ्नो भव्य सेवा पुर्याइरहनु भएको छ उहाँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब आजको यो हाम्रो 2 वर्ष अगाडिदेखि नै प्याक भएर बसेको यो कार्यक्रम हो। 2 वर्षसम्म केही गर्नु पाएन। अब राज्यको कृपाले यहाँ यो हाम्रो 20औं वार्षिक सभा सम्पन्न भएको छ। यो परमात्माको कृपा हो, कसैले गरेको छैन। सबै सुन्दर साथको सहयोग र परमात्मा कृपाले अब यहाँसम्म यो जो बनेको छ सबै उहाँको कृपा हो। उहाँले मन नलागे कसैले पनि केही गर्नु सक्दैन। त्यस कारणले यो सबै समयदेखि आनन्द सबै उहाँको कृपाले भएको हो भन्दै अब आजको यो कार्यक्रम विसर्जन भएको भन्दछु। सबैलाई प्रणाम। घन्काइदिनु नि त। कृष्णजीलाई साह्रै नै मनपर्ने।
भयो भयो।
कमलैको फुलैमा भमरा आउन कृष्ण देऊ हामीलाई सहारा, साह्रै याद आइरहेछ।
यो हातमा चाहिँ
ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइरहेछ। कमलैको फुलैमा भमरा, कमलैको फुलैमा भमरा, आउन कृष्ण देऊ हामीलाई सहारा, साह्रै याद आइरहेछ। ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइ। ताली बजाउ सबले। ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइरहेछ। जय हो। कृष्णजी त जानु भो भागेर, कृष्णजी त जानु भो भागेर, हामी पनि जाउँ पछि लागेर, झझल्को आइरहेछ। ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइरहेछ। कृष्णजी त जानु भो भागेर, कृष्णजी त जानु भो भागेर, हामी पनि जाउँ पछि लागेर, साह्रै याद आइरहेछ। ए हो आज मलाई तोकाले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई झल्को आइरहेछ। हे आउन कृष्ण हाम्रो नि घरैमा, आउन कृष्ण हाम्रो नि घरैमा, बसेका छौँ तिम्रो नि भरैमा, साह्रै याद आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। कति मिठो बजेको बाँसुरी, कति मिठो बजेको बाँसुरी, बज्यो बंसी मन थामौँ कसरी, साह्रै याद आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई त्यो काले कृष्णको झझल्को आइरहेछ। वृन्दावनमा ए मेरो कृष्ण मुरली बजाउने, मुरलीले सबैलाई भुलाउने। वृन्दावनमा ए मेरो कृष्ण मुरली बजाउने, मुरलीले सबैलाई भुलाउने। मलाई छन त मेरो याद छ छैन भन त, तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त, तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन, एकाले मेरो याद छ छैन भन त। जय हो, ताली बजाउनु। वृन्दावनको ए मेरो कृष्ण दही मिठो केरा बस्छन् गोपी कृष्णलाई सम्झेर। वृन्दावनको ए मेरो कृष्ण दही मिठो केरा बस्छन् गोपी कृष्णलाई सम्झेर।
भाइ त केही देखिँदैन, केही देखिँदैन त। खै
तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त, तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन, एकाले मेरो याद छ छैन भन।
केही देखिँदैन, त्यही छैन। कस्तो पार
जय हो।
अझै भयो।
वृन्दावनमा ए मेरो कृष्ण झुलेर मालेकाई प्रणाम छ है श्री कृष्ण कालेलाई।
हल्लिहाल्छ,
वृन्दावनमा ए मेरो कृष्ण झुलेर मालेकाई प्रणाम छ है श्री कृष्ण कालेलाई।
गलिहाल्छ रहेछ, गल्छ के।
तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन त, तिम्रो याद ए मेरो कृष्ण छ मलाई छन त, मेरो याद छ छैन भन, एकाले मेरो याद छ छैन भन त। कृष्ण गए यमुना तरेर, यमुना तरेर, तुलसी राधा बिलौना गरेर यमुना सदल। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। कृष्ण गए यमुना तरेर, यमुना तरेर, तुलसी राधा बिलौना गरेर यमुना सदल। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। जय हो। कृष्णजीको दही चोर्ने बानी, दही चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने।
यमुना सपना। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलक। गाई चोर्ने बानी, गाई चोर्ने बानी, चोर्ने बानी कहिले नि नजाने यमुना सपना। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलक। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलक। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलक, सम्झन्छु झलक, एकाले सम्झन्छु झलक, ओ सम्झन्छु झलक। कृष्ण कन्हैया लाल की, आज की आनंद की। कंचन थाल चहु मुख दिवला दीपक ज्योति करतो आरती श्रीजवर रानी आनंद अंग उल्लास युगल स्वरूप सुंदर सुखदायक क्षमाधाम धनी सोहे मंगल रसिक वदन की शोभा निरखत मन मोह सब सखिया करे और गावे उमंग अंग पारे ताल मृदंग झांझरी जंत्र बाजे सखियां बोलत जय जयकार भावे मुक्ता फल सखी श्री जियावर श्याम सुहाय तन मन जीवनी छावर करो श्री महामती चरणों लागे जियावर